लामो सङ्घर्षबाट स्थापित गरेको यो व्यवस्थामा हामी सबैले देखेका छौँ, बार बार राजनीतिक पार्टीहरूले यो व्यवस्था उप धोकाबाडी गर्दै आएका छन्। आज संसदको तेस्रो दिन पनि संसद चल्न सकेन। हामीले जनताका मुद्दा लिएर आएका थियौँ। अहिले बाढी पहिरोले जनता हराएका छन्, कतिको मृत लास भेटिएको छ, लम्पी रोगले सारा कृषकहरू छेदविच्छेद छन्। यस्तो अवस्थामा राजनीतिक पार्टीहरूका आफ्ना निश्चित स्वार्थका कारण आज पनि सदन चलेन। हाम्रो यसमा घोर विमति छ र हामीले सामान्य सभामुखज्यूलाई भन्यौँ सदन चलाउनुपर्छ, सदन चल्नुपर्छ। यसबिचमा सामान्य सभामुखज्यूको प्रयास पनि एकदमै अनुकरणीय रह्यो। तर राजनीतिक पार्टीहरू विशेष गरी हिजो लामो समयदेखि नेपालको राजनीतिमा रजाई गर्ने र नेपालको राजनीतिमा शासन गर्ने सत्तासीन यी दलहरूको जडताका कारण आज पनि संसद चल्न सकेन। हामीलाई यसमा दुःख लागेको छ। हामी जिम्मेवार राजनीतिक पार्टी हौँ। यो परिवर्तनलाई, यो जनमतलाई नस्वीकार्ने र हामीलाई निषेध गर्ने यस्ता राजनीतिक पार्टीहरूले इतिहासमा त्यसको राम्रै मूल्य चुकाउँछन् भन्ने हामीलाई विश्वास लागेको छ। हामीले हाम्रो कुरा गर्न पाएनौँ। तसर्थ हामी यो संसदको अगाडि सामान्य सभामुखज्यूलाई सम्बोधन गर्दै हामी हाम्रो कुरा यहाँ राख्न आएका छौँ। साथीहरू, तपाईँहरूले लोकतन्त्रका लागि सधैँ साथ दिनुभएको छ। जब जब राजनीतिक अस्थिरतामा जान्छ सञ्चारकर्मी साथीहरूको भूमिका उल्लेखनीय छ। यसलाई मध्यनजर गर्दै आज हामीले एउटा सल्लाह गऱ्यौँ र हाम्रो लागि नेपाली जनताको सार्वभौम संसद यही हो, हामी यहीँ हाम्रो कुरा उठाउँछौँ भनेर यहाँ आएका छौँ। तपाईँहरूले हेर्नुहोला, तपाईँहरूको समाचारलाई पनि फलोअप गर्नुहोला, कसका कसका कारणले, कुन कुन राजनीतिक पार्टीका कारणले गर्दाखेरि आज संसद बन्दी भएको छ। नेपाली जनताको सार्वभौम यो संसदलाई यसरी बन्दी बनाइराख्न पाइँदैन, यो कदापि हामीले स्वीकार्ने छैनौँ। हामीले प्रयास गऱ्यौँ, हामी अझै पनि धैर्यताका साथ बसिरहेका छौँ कि यो प्रक्रियालाई अगाडि लान पाइयोस्। यहाँ भन्ने गरिन्छ, कहिलेकाहीँ विदेशीले देखाइन्छ, कहिलेकाहीँ देशभित्रै अन्य भाष्य निर्माण गरिन्छ र व्यवस्था उप खतरा छ भनिन्छ। तर स्मरण रहोस्, उहाँहरूको यो हरकतले, यो रवैयाले सबैभन्दा ठुलो खतरा यो व्यवस्थामाथि यी राजनीतिक पार्टीहरूको रवैयाले आज देखाएको छ। तसर्थ हामी यो हाम्रो लागि अब जनताको यो बाटो, जनताको घर नै हाम्रो लागि संसद हो। हामी हाम्रो कोठा त्यहाँ उठाउन चाहन्छौँ। तसर्थ आज हामीले संसदमा प्रस्तुत गर्ने नेपाली जनताका मुद्दाहरू यहाँ लिएर आएका छौँ। हामी यो मुद्दाहरू तपाईँहरूसँग राख्न चाहन्छौँ।